त्यहाँदेखि नै हामीले अब हस्पिटलमा एउटा स्पेस एटलिस्ट ओपिडीको लागि किशोर किशोरी मैत्री ओपिडी भनेर हामीले स्थापना गरेका छौँ। त्यहाँदेखि सेवा सुरु गऱ्यौँ। त्यहाँ सेवा सुरु गरिसकेपछि केही समय त त्यहाँ निरन्तरता दिन सकियो। त्यसपछि नेपाल गभर्मेन्टको जब थियो, कता कता पोस्टिङ भयो, उतै उतै गएर कुनै ठाउँमा सक्रिय भएर बसियो, कुनै ठाउँ अलि निष्क्रिय हुनु परेको थियो। अब यहाँ पनि कता कता यो कार्यक्रमहरू आउँदैछ भन्ने कुरा बेला बेलामा हुन्थ्यो, तर एकदम सक्रिय भएको छैन। प्रत्येक छोरीहरूलाई सेवा दिने चाहिँ नि अहिले पेडियाट्रिक्स डिपार्टमेन्ट भनेको हामी भएको छौँ। अब हामीलाई
अहिले हामीले फरक तरिकाले यस्तो कार्यक्रमहरू गर्न सुरु गरेका छौँ। अरू अरू कार्यक्रम पनि क्या तपाईँहरूलाई चाहिँ जस्तो चाहिँ प्री सर्भिसमै यो कन्टेन्टहरू जानेर जाउँ क्या। जो मान्छेहरू स्टाफ नर्स होस्, मेडिकल अफिसर होस् अथवा त्योसँग रिलेटेड मान्छेले चाहिँ प्री सर्भिस एजुकेसनमै यो कन्टेन्ट चाहिँ जान्न पायो भने भोलि उसलाई चाहिँ राज्यले ट्रेनिङमा, अरू मटेरियलमा अथवा हामीले उत्पादन गरेको जनशक्ति चाहिँ त्यहाँ गएर जाँदा अननोनमा के के हो के हो नपरोस् भन्ने हिसाबले चाहिँ यस्ता कुराहरू चाहिँ करिकुलममै इन्डोर्स गराउनको लागि यो परिवार नियोजनका सेवाहरू, रिप्रोडक्टिभ हेल्थसँग रिलेटेड कुराहरूलाई पनि हामीले चाहिँ के भने करिकुलममा इन्डोर्स गराउनु पर्छ भन्ने कुरामा चाहिँ हामी लाग्छौँ। तर हामी लागेर भएन, एकाडेमिसियनहरू, एकाडेमियाका मान्छेहरूले चाहिँ यसलाई चाहिँ जस्तो र 2079 किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सञ्चालन निर्देशिका 2079ले चाहिँ के के व्यवस्था गरेको छ भन्ने विषयमा चाहिँ अलिकति चाहिँ कुरा गर्छौँ। अब हेर्नुहोस्, अब यहाँ डाक्टर साहबहरूको आफ्नै कुराहरू छन् होइन। बच्चाको डाक्टरले किशोर किशोरी मेरो, गाइनेको डाक्टरले मेरो, साइकेट्रिकले मेरो, सब यसले भन्नुहुन्छ यो सबैको हो, हामी तेरो होइन मेरो होइन भन्दैनौँ।
गाइनेको त किशोरी मात्रै हो, किशोर होइन।
होइन, ठिक छ,
किशोर पर्दैन।
होइन, जे भए पनि अब यहाँ त सबै तपाईँहरूकै हो भन्नु नि त भन्छ। अब चिल्ड्रेन भन्दा चाहिँ यो कसले भने चाहिँ युनाइट अब Adolescent population as percentage of total पपुलेसनमा चाहिँ हाम्रो चाहिँ कहाँ रहेछ भन्नुहोस् त? कर्णाली चाहिँ 23%, एराउन्ड 24% छ कर्णालीमा। र अब तपाईँको सबैभन्दा थोरै अर्बन म्युनिसिपालिटिजमा चाहिँ 19.16% छ, टोटल देशभरिको चाहिँ 20%मा छ। अब अस्ति रोल्पामा एउटै गाडीबाट 20 जना मान्छे मरे पल्टेर, त्यो लास निकाल्न 2-3 दिन लाग्यो। अनि के गर्यो सरकारले, त्यसपछि मात्रै छतको गाडीको हुड काट्न थाल्यो क्या। भनेपछि आगो लागे, घर डढेपछि इनार खनेको जस्तो हो कि भएन भन्नु त? त्यो त छत त पहिल्यै काट्न सक्थ्यो नि त पहाडी ठाउँमा त, त्यो त म तपाईँको घर डढ्नै पर्ने अवस्था थिएन नि। भनेपछि आगो लागेपछि इनार खन्नु जस्तो चाहिँ अलिक भएन। त्यसपछि समयमै सोच्यो, समयमै रोड ट्राफिकको चाहिँ स्कुलदेखि बच्चादेखि हरेक कुराको चाहिँ नलेज गेन हुँदै गयो र भने त म यो भिडमा चढ्दिनँ, मेरो ज्यान खराब छैन, अथवा चाहिँ त्यो सफिसियन्ट गाडीहरू चढ्ने ओर्ने प्रोभिजन हुन सक्यो। हामी चढेन भने पनि त त्यसले कुदाउँदैन नि त। Five causes of death male 10 to 14 इयर्समा के भयो त? Diarrheal disease, road injury, leukemia, drowning and falls. अब हाम्रो हस्पिटलको यो प्रतिष्ठानको डाटामा यसरी पर्न आउँछ कि आउँदैन होइन, यसरी नै हेर्न सक्यो। हाम्रो चाहिँ अब यो त कर्णालीको चाहिँ एकमात्र टर्सियरी रिफरल साइटको यो हस्पिटल हो। त्यस कारणले यो प्रोग्राम डिभिजनले यो संस्थालाई एउटा वेल रिफरल साइटको रूपमा चाहिँ स्ट्रेन्थेनिङ गर्नको लागि र योसँग चाहिँ यहाँको चाहिँ के हुन्छ, यहाँ यिनीहरूको समस्या समाधान यो हस्पिटलबाट इन्डोर्स हुन्छ, सबै थोक राम्रो काम हुन्छ भन्ने हिसाबले चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ अलिक फोकस गरेको छ। अब हामी धरानमा गएको छैनौँ, टिचीमा गएको छैनौँ, तर कर्णालीलाई नै अलिक फोकस गरेको कारणहरू चाहिँ यो। अब तपाईँहरूले यति गरिसके पछाडि तपाईँहरू आफ्नो ठाउँबाट बजेटिङ प्लानिङबाट गर्न सक्नुहुन्छ भन्ने कुरा। यदि यो सङ्घको हुने थिएन भने हामी यहाँ पैसा राख्थ्यौँ, तर यो अस्पताल र हामी दुइटै सङ्घको भएर तपाईँहरूलाई मन्त्रालयले पैसा विनियोजन गर्छ।
हामी गर्न सक्दैनौँ, तर यसमा चाहिँ के भने तपाईँहरूलाई यसमा सेन्सिटाइज गराउनु मात्रै खोजेको हो, तपाईँहरूले जाने नजानेको होइन, यो एकीकृत गरेर देखाउन खोजेको हो। अब तपाईँको भावी कार्यक्रममा समेटिने कुराहरू यिनीहरू चाहिँ हुन्छ भनेर दिनका दिन बच्चाको पनि बढेको छ, एडल्सेन्ट पनि बढेको छ, ठुलो मान्छेहरूको पनि बढेको छ भने यो पनि हाम्रो चाहिँ समस्या चाहिँ दिनका दिन अगाडि बढिरहेको छ क्या। यसमा पनि यसले गर्दा चाहिँ अलिकति चाहिँ यो चिजलाई पनि हेराउनु पर्छ कि 20 वर्षभन्दा मुनिको कति हुने रहेछ? दुईजना हुने रहेछ। भनेपछि हामीले हाम्रो मेटर्नल मोर्टालिटी रेट डिक्रिज गर्नलाई के गर्नुपर्छ? 20 वर्षभन्दा मुनि त गर्भवती हुनै दिनु सोच्नै भएन, सोच्नै भएन होइन? 20 वर्षभन्दा अगाडि गर्भवती सोच्नै भएन र कुनै कारणले गर्भ रह्यो भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने के यसको कुरामा चाहिँ अलिकति हुनुपर्ने भयो। त्यस्तै 15 वर्षभन्दा मुनिकामा 20 वर्षभन्दा मुनिको कति हुने रहेछ? दुईजना हुने रहेछ। भनेपछि हामीले हाम्रो मेटर्नल मोर्टालिटी रेट डिक्रिज गर्नलाई के गर्नुपर्छ? 20 वर्षभन्दा मुनि त गर्भवती हुनै दिनु सोच्नै भएन, सोच्नै भएन होइन? 20 वर्षभन्दा अगाडि गर्भवती सोच्नै भएन र कुनै कारणले गर्भ रह्यो भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने के यसको कुरामा चाहिँ अलिकति हुनुपर्ने भयो। त्यस्तै 15 वर्षभन्दा मुनिकामा गाइड गर्नु भनेदेखि यो कर्णालीको लागि चाहिँ एउटा तपाईँको राम्रो उर्वर एरिया हो। आजको यो कार्यक्रम चाहिँ कस्तो रह्यो, के रह्यो र यो कार्यक्रममा चाहिँ के गर्न सकिन्छ अथवा यस कार्यक्रमको लागि चाहिँ आफ्ना केही सल्लाह सुझाव मार्गदर्शन दिँदै यस कार्यक्रमको चाहिँ लाई चाहिँ अपनत्व ग्रहण गरेर यस प्रतिष्ठानले भविष्यमा यो क्षेत्रकै एउटा नमुना कार्यक्रमको रूपमा चाहिँ
धन्यवाद। फेरि दोहोऱ्याएँ, यहाँलाई मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो हामीले केही समय यहाँ छलफल गऱ्यौँ। किशोर किशोरीहरू भनेको अलग्गै किसिमको ग्रुप हो। न उनीहरूले आफूलाई केटाकेटी भन्न, बच्चा बच्ची भन्न रुचाउँछन्, न चाहिँ नि यिनीहरू अडल्ट हुन्। यिनीहरूलाई चाहिँ नि फेरि यिनीहरूको स्वास्थ्य समस्या या कन्सर्न भनौँ, समस्या भन्दाखेरि त उपचार गर्नुपर्ने कुराहरू हुन्छ। यिनीहरूको कन्सर्न अरू पपुलेसनभन्दा फरक हुन्छ। यिनीहरूलाई रेस्पोन्स गरेर धेरै पहिला यो अवधारणा ल्याइयो। अघि पनि मैले इन्ट्रोडक्सनमा भने, त्यो सुरु सुरुको कार्यक्रममा हामीले नै अग्रणी भूमिका निभाएका थियौँ। हामीले नै इम्प्लिमेन्ट गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सुरुवाती पनि हामीले नै गरेका थियौँ, म लगायत हाम्रो धेरै साथीहरूले। अब त्यसको विकास हुँदै हुँदै अघि नै एउटा कुरो आयो। पहिला हामीले चाहिँ नि ओपिडी, उनीहरूको लागि छुट्टै ओपिडी चाहिन्छ, उनीहरूलाई चाहिँ नि अब जेनरल पब्लिकले सेवा लिने ठाउँमा दिन हुँदैन, किनभने यिनीहरूले निर्धक्कसँग आफ्ना समस्याहरू खुलाउन सक्दैनन् भनेर जुन अवधारणा ल्याइएको थियो, पछि त्यसलाई चाहिँ नि करेक्सन गरियो कि अब अलग लाँदाखेरि उहाँले भने जस्तै एकजना दुईजना आउँछन्, उनीहरूलाई अलग सेवा दिँदाखेरि यिनीहरूको कुनै अब हाम्रो समाजमा सोचाइ कस्तो हुन्छ भन्ने कुराहरूलाई अलिकति देखाएको हो। यिनीहरूको चाहिँ नि अर्कै किसिमको नराम्रो किसिमको प्रब्लम रहेछ र यिनीहरूलाई गोप्य ट्रिटमेन्ट दियो भन्ने फेरि नराम्रो कुरा आयो। त्यही भएर चाहिँ नि अब समग्र उपचार दिने भन्ने अवधारणा आयो। अब हामी सबैले बुझेकै हो, त्यसमा चाहिँ नि अलिकति सबैलाई स्टिमुलस, ए यिनीहरूलाई चाहिँ नि स्पेसल ट्रिट गर्नुपर्दो रहेछ भनेर आज विशेष किसिमको स्टिमुलस पनि भयो। अनि यहाँ भइरहेका कुराहरू विभिन्न प्रस्तुतकर्ताले धेरै कुराहरू हामीलाई देखाउनु भयो, जुन चाहिँ नि हामीले इग्नोर गरिरहेका थियौँ या हामीलाई सबै कुरा जानकारीमा थिएन। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अस्पतालको तर्फबाट पनि के कस्तो भइरहेको रहेछ सबैलाई हामीलाई ज्ञान नहुन सक्थ्यो, त्यो पनि सबिनाजीले सबै प्रस्तुति गरिदिनु भयो। हामीले अलिकति आफूलाई गौरव गर्न पनि पाइयो, त्यसको लागि पनि यहाँलाई धन्यवाद। अब त्यही अब मेन कुरो हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा इम्पोर्टेन्ट।